म चाहिँ पोजिटिभली लिन्छु, यो चाहिँ सही कुरा हो जस्तो लाग्छ मलाई।
हजुर।
हाम्रो पहुँच केन्द्रीय स्तरमा नपुगिरहँदा धरान उपमहानगरपालिकाको पहुँच बजेट छुट्याउने कुरामा चाहिँ पहुँच नपुग्दाखेरि पहुँच पुर्याउने अथवा ध्यान आकर्षण गराउने, सरकारको ध्यान आकर्षण गराउने एउटा माध्यममध्ये यो एउटा माध्यम हो जस्तो लाग्छ मलाई। 20-30 वर्षदेखि त्यही दलगत हिसाबले सल्लाह परामर्श बुबु चाहिँ मेयरहरूसँग, विकासप्रेमी के अरे सामाजिक अभियन्ताहरूसँग बसेर होइन, दलको पार्टी लिडरसिपसँग बसेर नै माग त पानी, खानेपानीको माग धरानमा चरम अभाव छ। पानीको एजेन्डा त 30औँ 40औँ वर्षदेखि उठेर आएको हो नि त, होइन र? त्यो सम्बोधन गर्नुपर्छ भनेर प्रत्येक चुनावमा, 5-5 वर्षको चुनावमा अथवा हरेक चुनावमा चाहिँ एउटा एजेन्डा बनाएर उहाँहरूले एउटा पानीको समस्या समाधान गर्ने भनेर उहाँहरू लागिरहँदाखेरि त बजेट त आएको छैन, आएन। उहाँहरूले चाहिँ अहिले के पनि भनिरहनु भएको छ, दलगत हिसाबले चाहिँ यसरी सल्लाह गरेर जानु पर्थ्यो। घरको बाउ नै समस्या देखाएर सडकमा उत्रेपछि समस्या समाधान कसले गर्ने भन्ने खालको प्रश्नहरू उठिरहेको अवस्था हुँदाखेरि
है, यो केही सञ्जालमा, सामाजिक सञ्जालमा यस्ता कुराहरू आइरहेका छन्।
आइरहेका छन्। मेयर साहबले थोत्रे गैँडा बोकेर भानुचोक हुँदै सिंहदरबारमा छिर्ने उहाँको एकल आन्दोलन भनौँ न होइन, मेयर साहबको एकल आन्दोलन, त्यो एकल आन्दोलनलाई चाहिँ म चाहिँ एकदमै सेल्युट गर्छु। अब उहाँले आफ्नो व्यक्तिगत लागि गरेको भए त्यो गलत थियो, तर त्यो समुदाय, समाज र आम धरानी जनताको लागि गरेको हुनाले हामीले उहाँले गरेकोलाई सपोर्ट गर्नुपर्छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर हाम्रो स्क्रिनमा देखिरहनु भएको छ, MTV online TV YouTube च्यानलको स्क्रिनमा देखिरहनु भएको छ। यतिखेर चाहिँ धरान 4 का वडा अध्यक्ष धनबहादुर राई हामीसँग हुनुहुन्छ। अध्यक्षजी नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते। एकदम आराम।
4 नम्बर वडामा आजभोलि तपाईँको दिनचर्या कसरी बित्दैछ अध्यक्षजी?
जब भोलि त अब सामान्य तरिकाले चलिरहेछ, अब त्यस्तो छैन खासै कुराहरू
है, भनेपछि काम चलिरहेछ।
चलिरहेछ बिस्तारै।
अब अर्को कुरा अध्यक्षज्यू, अब तपाईँको नगर धरान उपमहानगरपालिका, तपाईँ वडा नम्बर 4 को अध्यक्षज्यू हुनुहुन्छ। अहिले पछिल्लो समय चाहिँ मेयर हर्क साम्पाङ रितो थोत्रे घैला गाग्री लिएर काठमाडौँ जानुभएको छ। एकल घैला आन्दोलन, गाग्री आन्दोलन, यसलाई कसरी लिनुहुन्छ?
यो चाहिँ म चाहिँ पोजिटिभली लिन्छु, यो चाहिँ सही कुरा हो जस्तो लाग्छ मलाई।
हजुर।
हाम्रो पहुँच केन्द्रीय स्तरमा नपुगिरहँदा धरान उपमहानगरपालिकाको पहुँच बजेट छुट्याउने कुरामा चाहिँ पहुँच नपुग्दाखेरि पहुँच पुर्याउने अथवा ध्यान आकर्षण गराउने, सरकारको ध्यान आकर्षण गराउने एउटा माध्यममध्ये यो एउटा माध्यम हो जस्तो लाग्छ मलाई। भलै यो माध्यम चाहिँ एउटा अलिक मेयरले गर्नुपर्ने सुहाउँदो कार्य नभए पनि उसको उद्देश्य चाहिँ सही हो जस्तो लाग्छ मलाई। किनभने कतिपय कुराहरू चाहिँ हामीले सौहार्दपूर्ण वातावरणमा सिफारिस गर्दा, भन्दा, रिक्वेस्ट गर्दा, अनुरोध गर्दाखेरि त्यो बजेटहरू छुट्दैन भने यो एउटा ध्यान आकर्षण गराउने माध्यमलाई चाहिँ प्रयोग गरेको जस्तो लाग्छ मेयर साहबले क्या। त्यसो हुनाले त आम धरानी जनताको हकको लागि नै हो, आफ्नो व्यक्तिगत लागि होइन। त्यसो हुनाले आम धरानी जनताको लागि उहाँले गरेको कदम सही कुरा हो जस्तो लाग्छ मलाई।
अब अध्यक्षज्यू, यो यसरी उहाँ काठमाडौँ गइरहँदा यतिखेर संसारभरिका नेपाली दाजुभाइहरूले हेरिरहनु भएको छ, धरानलाई माया गर्ने मनकारी मनकापी धनीहरूले पनि हेरिरहनु भएको छ। मेयर हर्क साम्पाङ एक्लै गाग्री बोकेर सडकमा हिँडिरहनु भएको छ है। यो एउटा उहाँको पर्सनल माग होइन, तपाईँले भन्नुभयो धरानवासीको माग हो, तर यो अरूले पनि गर्दा हुन्थ्यो नि।
हजुर। अरूले चाहिँ कस्तो छ भने संस्थागत, दलगत अथवा सामाजिक हिसाबले सङ्घ संस्थागत काम गरिरहँदा चाहिँ समन्वयकारी गरेर, समन्वयकारी भूमिका खेलेर, जस्तो सल्लाह गरेर, छलफल गरेर, बहस गरेर, मिटिङ गरेर, अनि वडाभरि वडा हुँदै, के अरे नगर हुँदै, अनि त्यहाँदेखि प्रदेश हुँदै, सङ्घ हुँदै जानुपर्छ भन्ने खालको एक खालको यहाँ अहिले हिजोदेखि आजसम्मको कुराहरू उठिरहेको अवस्था छ होइन, दलगत रूपमा अथवा संस्थागत रूपमा उठिराखेको अवस्था छ। तर कस्तो लाग्छ भन्दाखेरि 20-30 वर्षदेखि अघि साथी अनलाइन टिभीमा पनि मैले बोलेको छु, त्यही कुरा दोहोऱ्याउँछु। 20-30 वर्षदेखि त्यही दलगत हिसाबले सल्लाह परामर्श बुबु चाहिँ मेयरहरूसँग, विकासप्रेमी के अरे सामाजिक अभियन्ताहरूसँग बसेर होइन, दलको पार्टी लिडरसिपसँग बसेर नै माग त पानी, खानेपानीको माग धरानमा चरम अभाव छ। पानीको एजेन्डा त 30औं 40औं वर्षदेखि उठेर आएको हो नि त, होइन र? त्यो सम्बोधन गर्नुपर्छ भनेर प्रत्येक चुनावमा 5-5 वर्षको चुनावमा अथवा हरेक चुनावमा चाहिँ एउटा एजेन्डा बनाएर उहाँहरूले एउटा पानीको समस्या समाधान गर्ने भनेर उहाँहरू लागिरहँदाखेरि त बजेट त आएको छैन, आएन। उहाँहरूले चाहिँ अहिले के पनि भनिरहनु भने दलगत हिसाबले चाहिँ यसरी सल्लाह गरेर जानु पर्थ्यो, घरको बाउ नै समस्या देखाएर सडकमा उत्रेपछि समस्या समाधान कसले गर्ने भन्ने खालको प्रश्नहरू उठिरहेको अवस्था हुँदाखेरि
है, यो केही सञ्जालमा, सामाजिक सञ्जालमा यस्ता कुराहरू आइरहेका छन्।
आइरहेका छन्।
हजुर,
अनि त्यसो हुनाले त्यो हिसाबले पनि उहाँहरूले चाहिँ एक खालको विश्लेषण गरिरहेछ। तर मेरो चाहिँ त्यो विश्लेषण गर्ने, लिडरसिप गर्ने अथवा सामाजिक अभियन्ता अथवा राजनीतिक कर्मीहरूसँग मेरो आग्रह पूर्वाग्रह केही पनि होइन। मेरो दृष्टिकोणबाट, मेरो विश्लेषणबाट, मैले मेरो तर्फबाट र मेरो हैसियतबाट हेर्दाखेरि चाहिँ मेयर साहबले जे गर्नुभयो आम धरानी जनताको लागि 2,70,000 मान्छेको आवश्यकतालाई किन सम्बोधन गरिएन, किन त्यसमा चाहिँ 30औं 20औं 30औं वर्षदेखि चाहिँ त्यो कुरालाई चाहिँ अन्यलमा राखेर एउटा एजेन्डाको रूपमा मात्रै राखेर त्यो कार्यान्वयन पक्षमा किन सरकार जाँदैन भन्ने हिसाबले ध्यान आकर्षण गर्न खोजेको मात्रै हो जस्तो लाग्छ मलाई।
भनेपछि यो आलोचनाहरू पनि हुन थाले। यो आलोचना हुँदा बाउ नै बाहिर निस्केपछि भन्ने कुराहरू आइरहेछन् होइन।
आलोचना त पुरै
यसलाई तपाईँले चाहिँ ठ्याक्कै कसरी विश्लेषण गर्नुहुन्छ?
होइन। मैले चाहिँ के देखेँ भने नि, अब प्रदेश र सङ्घको सरकारसँग एउटा स्वतन्त्र मेयरको पहुँच नपुगेको देख्छु क्या। हिजो पनि हुन त दलगत हिसाबले मेयरहरू त 30औं 20औं 30औं वर्षदेखि नै दलगत हिसाबले मेयर बनेका थिए, उहाँहरूले समन्वय गरेकै थियो होला। सङ्घीय सांसद पनि धरानबाट गएकै हो, प्रदेशको सांसद पनि धरानबाट गएकै हो, उहाँहरूले पनि लबी त गरेकै होला। तर त्यतिखेर पनि त देखिने गरी खानेपानीको लागि बजेट त आएको छैन नि, थियो त थिएन नि, होइन? प्रदेशले पोहोर केही पैसाले सम्बोधन गर्यो होला होइन। यसपालि चाहिँ बजेटिङ गरिरहँदाखेरि चाहिँ 5.5 करोड अरब समथिङको चाहिँ कोसीको पानी ल्याउने पानी बजेट छुट्याएको अवस्था भनेर चाहिँ भाषण यत्र तत्र चोक चोकमा हल्ला थियो। त्यति तत्कालीन खानेपानी मन्त्री राजेन्द्र राईले पनि ठाउँ ठाउँमा बोलेको कुरा हामीले सुनि नै राख्छौँ। त्यसमा 5.5 अरब, 5 अरब मात्रै होइन।
5 अरबको कुरा थियो। हजुर,
अनि त्यसै गरेर मेयर उपमेयर पनि आफू आफू क्रेडिट लिने कुरामा होडबाजी गरिरहेको हामीले त्यो सुनेकै थियौँ।
राजनीतिक दलहरू पनि त्यस्तै थिए।
राजनीतिक दलहरू पनि त्यसै थियो। तर यहाँ चाहिँ हामीलाई के बनायो भने हातिया हातिया फुस्छ भने जस्तो बनायो हामीलाई। अहिले त्यो कुरालाई मेयर साहबले चाहिँ किन यति भनेको, यति मात्रै पैसा हालेको, किन यसरी चाहिँ एमाउन्ट ठुलो देखाउने अनि पछाडि चाहिँ कार्यान्वयन गर्ने बेला चाहिँ 22 लाख पठाउने भन्ने कुरोको चाहिँ ध्यान आकर्षण गराउन मेयर साहबले थोत्रो गैला बोकेर भानुचोक हुँदै सिंहदरबारमा छिर्ने उहाँको एकल आन्दोलन भनौँ न होइन, मेयर साहबको एकल आन्दोलन, त्यो एकल आन्दोलनलाई चाहिँ म चाहिँ एकदमै सेल्युट गर्छु। अब उहाँले आफ्नो व्यक्तिगत लागि गरेको भए त्यो गलत थियो, तर त्यो समुदाय, समाज र आम धरानी जनताको लागि गरेको हुनाले हामीले उहाँले गरेकोलाई सपोर्ट गर्नुपर्छ भन्ने लाग्छ मलाई।
जस्तै अहिले काठमाडौँको सडकमा चाहिँ थोत्रो घैला बोकेर हिँडिरहेका मेयर हर्क साम्पाङ एकजना मेयर आन्दोलन गर्न गएको पछाडि 30-50 सयौँ चाहिँ प्रहरी परिचालन गरेको यो सरकारले है।
हजुर,
यसो हेर्दा हर्क साम्पाङको जुन चाहिँ हर्क साम्पाङको आन्दोलनलाई आन्दोलनको रूपमा नदेखाउनलाई भए त्यसो गरेको हो या किन त्यसरी प्रहरी परिचालन गरे हो भन्ने लाग्छ?
हर्क साम्पाङले जाँदा फगत एक्लै देखिन्छ, निहत्त गएको देखिन्छ, तर हर्क साम्पाङले 2,70,000को एजेन्डा, मुद्दा, आवश्यकतालाई बोकेर जानुभएको छ। त्यसो हुनाले सरकारले एउटा व्यक्ति भनेर दमन गर्न खोजे पनि हर्क साम्पाङ 2,70,000 मान्छे प्रतिनिधि हो होइन।
को प्रतिनिधि हो।
उहाँ एउटा जनताले अभिमत दिएर जिताएको धरान उपमहानगरपालिकाको मेयर हो। त्यसो हुनाले त्यस्तोलाई उहाँहरूले चाहिँ दबाउन खोज्नुभयो अथवा दमन गर्न खोज्नुभयो, नियन्त्रणमा ल्याउन खोज्नुभयो नि, त्यसले चाहिँ हर्क साम्पाङलाई अझै बेनिफिट मिलेको छ। किनभने एउटा व्यक्तिलाई सम्पूर्ण सरकार दलबल लागेर दबाउन खोज्दाखेरि त्यसको बेनिफिट चाहिँ हर्क साम्पाङले पपुलारिटी पाइरहेको अवस्था छ, विश्वमा चर्चित छ। तर काठमाडौँ अहिले तातिराखेको छ, सिंहदरबार तातिएको छ, धरान नगरपालिका पनि त्योबाट अछुत छैन। त्यसो हुनाले त्यो दमन, एउटा व्यक्तिलाई दमन गर्नुभन्दा बरु उहाँलाई स्वागत गरेर घैला लगेर आखिर के दिन्थ्यो होला? केपी ओलीलाई, अहिलेको मन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई एउटा घैला, छोटो घैला हातमा लगाइदिनु हुन्थ्यो होला, कहिले भरिदिनुहुन्छ भन्थ्यो होला, अनि उहाँ फर्किनुहुन्थ्यो होला। तर उहाँलाई रोक्नुको कारणले त्यहाँ आन्दोलन नै मचिरहेछ होइन। त्यहाँको चाहिँ सम्पूर्ण आम काठमाडौँवासीहरू नै जुरुक्क उठेको अवस्था छ। अनि त्यसको पक्षमा त्यसको बेनिफिट चाहिँ हर्क साम्पाङले लिइरहेछ।
हर्क साम्पाङको पक्षमा।
त्यसो हुनाले सानोतिनो कुरालाई हामीले यो चाहिँ दबाइहाल्न सकिन्छ, यसलाई चाहिँ यसो गर्न सकिन्छ भनेर गर्नुभन्दा त्यसलाई गहन रूपले सोचेर कसरी सेफ ल्यान्डिङ गर्ने भन्ने कुरामा चाहिँ हामीले रणनीतिक र कूटनीतिक कुराहरू चालेर त्यसलाई सेफ ल्यान्डिङतिर गएको भए त्यो इस्यु हुँदैन थियो होला मलाई लागेको चाहिँ होइन। तर उहाँहरूले अब यो नाथे होइन, एउटा स्वतन्त्र उसको न कार्यकर्ता छ न उसको के छ भन्ने हिसाबले उहाँहरूले जुन खालको खोसेर घैला खोसेर राखिदिने, उहाँलाई चाहिँ त्यो आन्दोलन गर्न बोल्न नदिने भन्ने कुरा। हामी त अहिले लोकतन्त्रमा छौँ होइन, हरेक व्यक्ति, हरेक नागरिक, हरेक जनप्रतिनिधिको बोल्ने अधिकार त सुनिश्चित छ नि त होइन, संविधानले प्रदत्त गरेको अधिकार त छँदैछ नि त। त्यसो हुनाले आफूलाई लागेको कुरा बोल्न त पाइयो होला नि त स्वतन्त्र लोकतन्त्रमा। त्यो बोल्न पनि नदिएपछि त खोइ त लोकतन्त्र कहाँ छ? लोकतन्त्र, गणतन्त्र कहाँ छ? खोइ वाक स्वतन्त्रता होइन, बोल्ने स्वतन्त्रता कहाँ छ? अनि यो यावत कुराहरूको प्रश्नहरू धेरै उठ्ने सम्भावना देखिन्छ, उठिराखेको पनि छ। त्यसो हुनाले मेयर हर्क साम्पाङले गरिरहेको कुरा बाटो बाटो चाहिँ गलत हुन सक्छ होइन, उहाँले चाहिँ तरिका, तर त्यसको मूल उद्देश्य नै खालि के हो भने ध्यान आकर्षण गराउन खोजेको हो, धरानप्रति सरकारको ध्यान आकर्षण गराउन खोजेको र त्यो ठुलो एमाउन्ट देखाएर 22 लाख पठाउनुको कारण के हो भन्ने बुझ्न खोजेको त हो नि, होइन र?
तर यति राम्रो एउटा धरानको चाहिँ काकाकुल भएको सधैँ धरान खानेपानीबाट उहाँले भन्दै आउनु पनि भएको छ। जति मैले स्रोत जुटाएको छु अल्पकालीन हो, दीर्घकालीन त खानेपानी कोशीबाट ल्याउनै पर्छ भन्ने उहाँले भन्नुभएको छ।
होइन, मैले भनेको
तर यो अभियानमा चाहिँ जस्तै मेयर हर्क साम्पाङ एक्लै एकल प्रदर्शन गरिरहँदा, एकल आन्दोलन गरिरहँदा चाहिँ धरानका अरू यो 20वटा वडा अध्यक्षहरू चाहिँ के गर्नुहुन्छ?
होइन। यस्तो वडा अध्यक्ष, हामी जनप्रतिनिधि सबै कार्यपालक सदस्य लगायत सम्पूर्ण हामी पूर्व मेयर, उपमेयरहरू लगायत सांसद, सङ्घीय प्रदेश सांसदहरू सबैले त्यो यो कुरा त थाहा छँदैछ नि, हेरिराखेको छौँ नि होइन। अब हेरिराखेका छौँ हामी, तर यसरी पनि गर्न सकिन्छ भन्ने कुरो चाहिँ नसोचेको होला जस्तो लाग्छ मलाई क्या।
है,
यो उहाँले एउटा नयाँ प्रयोग पनि ल्याउनु भयो, यो एउटा नौलो पनि हो र यसरी पनि हामीले चाहिँ माग गर्न सकिन्छ भन्ने कुरा हो। कसैले भन्दै थियो यहाँ समन्वयकारी भूमिका खेलेर सल्लाह गरेर जान पनि सकिन्थ्यो भन्ने कुरा गरे।
ओहो,
खोइ त 30औं 20औं वर्षसम्म समन्वयकारी भूमिका खेल्दा पनि त सरकारले त आखिर धरानको समस्या समाधान गर्नलाई त बजेट त दिएको छैन नि त, गरेन नि त होइन, दिएको छैन नि त।
सकेन, गरेन, पहल गरेन।
होइन भने त हिजो तिलक राई हुँदा, मन्जु भण्डारी हुँदा, तारा सुब्बा हुँदा होइन, त्योभन्दा अगाडिको मेयरहरू हुँदा त ती दलकै मेयरहरू थिए नि त। उनीहरू हुँदाखेरि समन्वय गर्नु पर्थ्यो। हिजो इभन हर्क साम्पाङले मेयर जितिरहँदाखेरि केपी ओली माननीय प्रधानमन्त्रीज्यू आउनु भएको थियो राम त्यहाँ गीता कृष्ण मन्दिरमा, उहाँ त्यतिखेर पनि भन्दै हुनुहुन्थ्यो पानी हर्क साम्पाङले खुवाउने होइन, नेपाल सरकारले खुवाउने हो होइन। खोइ त नेपाल सरकारले खुवाउने हो भने बजेट खोइ त भन्ने कुरा चाहिँ हामीले गर्नु पर्यो, प्रश्न उठ्ने गर्छ क्या।
हो। र आज प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्ष भएको दल पार्टीबाटै तपाईँ पनि अध्यक्ष हुनुहुन्छ होइन, र ती राजनीतिक दलहरूले पनि धरानको समस्यालाई सम्बोधन गराउन पटक्कै पहल भएन।
अब नभएको देखिन्छ अहिलेसम्म होइन।
हजुर।
अब मेयर साहबले 9-10 वटा खोला खोल्सीबाट ट्याङ्की बनाउँदै के अरे आर्थिक सहयोगको अपेक्षा के अरे अनुरोध गर्दै होइन पानीहरू ल्याएका छन्। त्यो भनेको प्राथमिक उपचार मात्रै हो होइन। त्यो चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो यो वर्ष मात्रै कति हजार घर बन्यो, स्वीकृति भएको छ होइन। त्यसको चाहिँ भयो भने त्यो परिवार बढेको हो नि त होइन।
हो,
त्यो बढ्नु भनेको चाहिँ खानेपानी युज गर्ने चाहिँ बढेको हो नि त।
सङ्ख्या बढ्नु हो,
त्यसो हुँदाखेरि यो पानी चाहिँ फगत यो हामीले कोका 1, कोका 2, सर्दु, खर्दु, उतातिर के अरे त्यो हाम्रो निशाने उता मर्दन राईले बस गरेको पकुवा जस्तो खोलाबाट लिएको पानीले धरानको समस्या समाधान हुँदैन।
निशाने पकुवा
यो प्राथमिक उपचार मात्रै हो होइन।
एउटा यो चाहिँ सिटामल जस्तो मात्रै हो। यसको दीर्घकालीन के अरे समस्या समाधान भनेको कोशीकै पानी ल्याउनु पर्ने हो। कोशीको पानी ल्याउँदाखेरि यो चाहिँ नगरपालिका प्रदेश र प्रदेशले सम्बोधन गरेर सम्भव छैन, केन्द्रीय सरकार सङ्घले नै गर्नुपर्छ। त्यो कुरामा उहाँहरूले त्यो भावनामा खेलेर यति अरब 5.5 अरब छुट्याएको छु भन्नुभयो। अहिले आएर चाहिँ तपाईँको 22 लाख रुपियाँ भनेको चाहिँ त्यो चाहिँ त एक खालको त्यो चाहिँ धरानप्रतिको हेर्ने दृष्टिकोण त गलत छ नि त सरकारको।
22 लाख। हो,
त्यसलाई मात्रै उहाँले चाहिँ एउटा के भने नि ध्यान आकर्षण गराउन खोज्नु भएको जस्तो लाग्छ क्या मेरो हिसाबले।
तपाईँ यसरी बोलिरहनु हुँदाखेरि तपाईँ त धरानको अभियानमा निकै सक्रिय अध्यक्षज्यूमै पर्नुहुन्छ। अरू अध्यक्षज्यूहरू यो अभियानमा जोडिनु भएको छैन, उहाँलाई चाहिँ कहिले काहीँ लाग्छ कि लाग्दैन होला यो हर्क साम्पाङको अभियान अथवा धरानमा चलिरहेको अभियान चाहिँ राम्रै कुरा हो भन्ने लाग्छ कि लाग्दैन होला अध्यक्षज्यू, तपाईँलाई कस्तो लाग्छ?
खै अब त्यो अरूको विषयमा चाहिँ
तपाईँलाई त राम्रै लाग्छ।
बोल्ने भन्ने कुरा पनि थाहा भएन, उहाँहरूको मनभित्र म छिर्ने कुरो पनि भएन होइन।
हजुर।
तर मलाई चाहिँ जे राम्रो लाग्छ, मैले जे सुन्छु त्यो पोजिटिभ हो भने त्यसलाई हामी आँखा जिम्मा गरेर पनि सपोर्ट गर्नुपर्छ भन्ने लाग्छ मलाई।
है,
मेरो भ्यूबाट चाहिँ मेयर साम्पाङले गर्नुभएको कुरा चाहिँ आम धरानेको लागि नै हो। त्यसो हुनाले मैले चाहिँ उहाँलाई राइट छ, सही हो भन्ने कुरा लाग्छ मलाई।
आज जुन हर्क साम्पाङले थोत्रो घैला आन्दोलन, एकल आन्दोलन गरिरहनु भएको छ, यो पनि एउटा सही नै हो होइन।
हजुर।
धरानको लागि 2,70,000 जनताको प्रतिनिधित्व गरेर काठमाडौँमा राजधानीमा आन्दोलन गरिरहनु भएको छ। प्रधानमन्त्रीलाई भेट्न पाउनु भएन होला सायद होइन, अब हामीले कुराकानी गरिरहँदा खानेपानी मन्त्रीलाई भेट्नुभयो भएन, त्यो आफ्नो ठाउँमा होला। तर अब आज धरानको खानेपानी समस्याको दीर्घकालीन समाधान खोज्नका लागि मेयर हर्क साम्पाङ राजधानी पुगेर चाहिँ सम्बन्धित निकायमा पुगिरहनु भएको छ। उहाँलाई प्रहरीबाट छेकथुन भइरहेको छ होइन, र उहाँको समर्थकहरू धरानमा जस्तो त नहोलान्, तर पनि त्यहाँ हजारौँ समर्थकहरू देखिरहेको अवस्था छ। यो आन्दोलन, यो अभियानलाई तपाईँले एकदम गम्भीर रूपमा सोच्दाखेरि कसरी लिनुहुन्छ?
होइन, यस्तो मान्छेलाई छेक्ला होइन, मान्छेलाई छेक्छ, विचार सिद्धान्त र भिजनलाई छेक्न सक्दैन।
विचार र सिद्धान्त। ओहो,
अहिले हर्क साम्पाङलाई त्यो गेटमा छिर्नलाई छेक्यो होला, तर विचार र सिद्धान्त भनेको चाहिँ छेकिने कुरा होइन। त्यसो हुनाले यो एउटा राष्ट्रिय स्तरमा ट्रोल भएको छ होइन। यसले त राष्ट्रिय स्तरमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा नै यो चाहिँ यसले चाहिँ एउटा के अरे धरानलाई चाहिँ हेपा प्रवृत्तिको अथवा सौतिनी व्यवहारको चाहिँ बजेटिङ भएको कुरा भनेर चाहिँ एउटा सम्बोधन भइरहेको अवस्था छ।
हो,
त्यसो हुँदाखेरि नेपाल सरकारले हर्क साम्पाङको मागलाई ढिलो छिटो सम्बोधन गर्नुपर्छ भन्ने लाग्छ मलाई, गर्छ भन्ने लाग्छ मलाई।
सम्बोधन गर्नुभयो। तपाईँलाई चाहिँ पर्सनली लाग्छ कि लाग्दैन धरान सङ्घीय सरकार र प्रदेश सरकारबाट हेपिएको हो कि होइन?
विषयमा हेपिएको हो। किन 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 कुन अर्थमा भने नि, अरू अर्थमा मैले भनिनँ। किनभने हिजो 5-6 महिना अगाडि बजेटिङ भइरहँदा, 8-9 महिना अगाडि बजेटिङ भइरहँदा, बजेट भइरहँदा चाहिँ 5.5 अर्बको पैसा चाहिँ कोशीको पानी ल्याउन छुट्टिएको पानी पैसा आज 6 महिनामा चाहिँ यहाँ कार्यान्वयन गर्ने बेलामा चाहिँ 22 लाख आउनु भनेको त्यो हेपा प्रविधि होइन भने के हो?
आज
यो त्यो
मन्त्रीले समेत ढाँट्नुभयो।
कीर्तिपुर डाँडामा 2 लाख 2.5 लाख कमाउन सकिन्छ भने जस्तै भाषण गरेर नेपाली काङ्ग्रेसले चुनाव जितेको जस्तै हो यो खानेपानीको पनि। यदि धराने जनतालाई त्यसो भनेर झुक्क्याउँदाखेरि चाहिँ उहाँले राजनीति सम्झिन्छ र कि यो चाहिँ एकदमै राजनीति गरेको भन्ने सम्झिन्छ भने चाहिँ त्यो हाम्रो भनाइ केही पनि होइन। जनतालाई अहिलेको मन्त्री प्रधानमन्त्री भन्दा पनि ठुलो चाहिँ म चाहिँ जनतामा सम्झिन्छु क्या। जनतालाई ढाँट्नु भनेको चाहिँ आफ्नो खुट्टामा आफै बञ्चर हान्नु हो जस्तो लाग्छ मलाई। त्यसो हुनाले मलाई लागेको चाहिँ यो चाहिँ गलत छ। ढिलो छिटो मेरो हर्क साम्पाङको मागलाई सङ्घले सम्बोधन गरेन भने आम धराने जनता आन्दोलित हुन सक्छ भन्ने लाग्छ मलाई।
तपाईँ यतिखेर हर्क साम्पाङको किताबमा
किताब होइन, मैले किताब हर्क साम्पाङको किताब पनि छैन, दलको किताब पनि होइन। मैले चाहिँ धरानेको मागप्रति चाहिँ मैले चाहिँ यो कुराहरू गरिराखेको अवस्था छु।
तर धरानेको माग र समस्या
म पनि एउटा धरानेको आम धराने जनता हो, त्यो हिसाबले र उहाँले गरेको कुरालाई म पार्टी, जाति, धर्म, संस्कार, संस्कृतिसँग प्रेरित नभई एउटा आम नागरिक भएर सोचेर मैले यो कुरा गरिरहेको
भनेपछि जे गरिरहनु भएको छ मेयर हर्क साम्पाङले, धरानका मेयर हर्क साम्पाङले अत्यन्त सही गरिरहनु भएको छ।
छु।
यो मेयर हर्क साम्पाङको यो आन्दोलनमा 4 नम्बर वडा अध्यक्षज्यू पनि हुनुहुन्छ,
अप्रत्यक्ष रूपमा छु भन्नु पर्यो।
हुनुहुन्छ। एकल होइन, 2,70,000 धरानका जनताको प्रतिनिधित्व गरेर मेयर साहबको आन्दोलन छ।
त्यो
यो आन्दोलनलाई साँच्चै देश हाँक्ने नेतृत्वहरूले, देश समृद्धि बनाउँछु भन्ने ती व्यक्तिहरूले मेयर हर्क साम्पाङको यो गाग्रीलाई, यो थोत्रो घैलालाई भराउनु पर्छ कि पर्दैन त अध्यक्षज्यू?
गाग्री होइन, उहाँले गाग्री मात्रै भराउनुहुन्न। आम धरानी जनताको त्यो एउटा हेर्दा चाहिँ त्यो एउटा गाग्री मात्रै हो, तर त्यो आम धरानी जनताको गाग्री हो। त्यो गाग्री भरिनु भनेको चाहिँ आम धरानी जनताले पानी पाउनु हो क्या। त्यसो हुनाले त्यो विषयमा नहिचकिचाइकन नअन्कनिकन तपाईँको सरकारले चाहँदाखेरि त्यत्रो भ्यू टावर बन्दो रहेछ होइन, सरकारले चाहँदाखेरि त्यत्रो स्काइवाक बन्दो रहेछ भने धरानको पानी नभई त जीवन हुँदैन नि त। पानी जस्तो चिजलाई हामीले सरकारले सम्बोधन गर्न सकेन भने त्यो सरकार जस्तो लाचार अरू कुनै पनि हुँदैन जस्तो लाग्छ मलाई। हो, त्यस्तो लाग्छ मलाई। त्यसो हुनाले
र जाँदा जाँदै अब अन्तिममा अध्यक्षज्यू पनि यतिखेर ढुङ्गे कला पार्कमा सक्रिय हुनुहुन्छ। आफ्नो वडामा ढुङ्गे कला पार्क निर्माण गरिरहनु भएको छ। त्यहाँ ढुङ्गे कला पार्कको रेखदेख सकेर पनि कोका खानेपानी दोस्रो परियोजनामा खटिरहनु भएको छ, श्रमदानमा गइरहनु भएको छ। सम्पूर्ण दर्शकहरूलाई जाँदा जाँदै के भन्नुहुन्छ 4 नम्बर वडा अध्यक्षज्यूको तर्फबाट?
सम्पूर्ण दर्शकहरूलाई भन्दा पनि हाम्रा श्रमदाता मूर्तिकारहरूलाई अत्यन्त धेरै धन्यवाद छ। उहाँहरूले हिजो जे जति समय दिनुभएको छ त्यसको लागि धन्यवाद। र व्यावहारिक कुराहरू मिलाउन जानुहुने मूर्तिकारहरू फेरि फर्किने क्रममा हुनुहुन्छ र उद्घाटनको क्रममा आउनुहुने आदरणीय मूर्तिकारज्यूहरू होइन, उहाँहरूले यहाँ श्रम गर्छु भनेर जानुभएको छ। उहाँहरूको व्यवहारहरू चाँडै मिलोस् र चाँडै हाम्रो पार्कमा आएको देख्न पाइयोस् होइन। अब केही केही कामहरू भइ पनि सकेको छ। मूर्तिकारहरूलाई पनि अनुरोध गर्छु र हाम्रो रोजन वरिष्ठ मूर्तिकार रोजन राई सरलाई पनि सम्झन चाहन्छु। उहाँले आफ्नो तर्फबाट पहल गरिरहनु भएको छ। त्यसमा भैरव आङ्ला सरलाई पनि म त्यसरी नै सम्झिन चाहन्छु र अमृता म्याम र टिना म्यामलाई पनि र म धनबहादुर राई 4 नम्बर वडा अध्यक्ष पनि र सम्पूर्ण आर्थिक सहयोगी दाताहरूलाई पनि सम्झिन चाहेँ। यहाँहरूले खाइ नखाई भई नभई पठाउनु भएको पैसाहरूले काम हामी गर्दैछौँ। हामी तपाईँहरूको आशा भरोसामा छौँ। यहाँहरूलाई धन्यवाद छ। र सम्पूर्ण सल्लाह सुझाव दिनुहुने, सजेसन दिनुहुने, सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू लगायत यही धरान नेपालमै रहनुहुने सम्पूर्ण आमा बाउ दाजुभाइ दिदीबहिनीहरूलाई पनि सम्झिन चाहेँ। यहाँहरूले ढुङ्गे कला पार्कलाई अत्यन्त माया गरिदिनु भएको छ। यो नसकिन्जेलसम्म यहाँहरूले माया गरिरहनुहुनेछ। र आदरणीय धरान 14 का वडाध्यक्षज्यूले पनि एकदमै सपोर्ट गर्नुभएको छ। धरानका मेयर उपमेयर लगायत 20वटा वडाध्यक्ष कार्यपालक सदस्यज्यूहरूले पनि ढुङ्गे कला पार्कलाई एकदमै पोजिटिभली सपोर्ट गरिरहनु भएको छ। यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु, सम्झिन चाहेँ। धरान उपमहानगरपालिका कर्मचारी लगायत यो धरानभरि रहनुहुने शिक्षकहरू, अस्ति म तल कहाँ पो जान माथि इलाका प्रशासन कार्यालयमा गइरहेको अवस्थामा सदन स्कुल टिचरसँग भेट भयो। उहाँले भन्नुभयो तपाईँलाई हङकङबाट पैसा पठाउने भनेको छ, माध्यम नभएर मलाई बार बार कन्ट्याक्ट गरिरहनु भएको थियो, किन तपाईँले त्यो नम्बर दिनु पर्ने भयो भनेर मैले नम्बर दिएँ। उहाँ त्यो हङकङबाट पैसा पठाउन खोजिरहनु भएको छ। थुप्रै दाताहरू चाहिँ अलमलमा परिरहनु भएको छ। भैरव आङ्ला सरलाई पठाए पनि हुन्छ, रोजन सरलाई पठाए पनि हुन्छ, अमृता म्यामलाई पठाए पनि हुन्छ, यता टिना म्यामलाई पठाए पनि हुन्छ, धनबहादुर राईलाई पठाए पनि हुन्छ। तपाईँले जहाँबाट धरानको जति पनि अभियन्ताहरूसँग पठाए पनि उहाँहरूले हामी माझ ल्याउनेछ होइन। तपाईँ अलमल्ल नपरिकन गर्नु, तर तपाईँहरूले खाइ नखाई भई नभई पठाएको पैसालाई हामी सही सदुपयोग गर्नेछौँ भन्न चाहन्छु र यहाँहरू सम्पूर्णलाई धन्यवाद चाहन्छु। धरान 4 को खरेन्टारको ढुङ्गे कलाकृति पार्कमा फेरि पनि पुनः हाम्रो मूर्तिकारहरूलाई पनि म सम्झिन चाहेँ, जसले चाहिँ श्रमदान गरिरहनु भएको छ। यहाँलाई धन्यवाद भन्न चाहेँ।
हस् अध्यक्ष, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।